नमस्कार सम्पूर्णलाई। आज हामी केही काँक्रो बालीमा अथवा लहरे बालीहरूमा यो फल कुहाउने औँसाको झिँगाको बारेमा कुरा गर्न गइरहेका छौँ र यस सम्बन्धी केही किसान मसँग चाहिँ आउनुभएको छ बिहानै। प्राविधिकसँग चाहिँ यसको समस्याको समाधान छ कि भनेर चाहिँ मसँग नजिकै मेरो छिमेकी किसान आउनुभएको छ। उहाँसँग हामी छोटो परिचय गर्छौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम गोविन्द खड्का।
हजुर
म वैदेशिक यात्राबाट फर्केर खेती किसान गरौँ भनेर घरतिरै बसेको। यो काँक्रामा खेती गरेको, काँक्रा खेती गर्दाखेरि हेर्नु त यो कुहिएर यसको केही जानकारी मिल्छ कि भनेर हजुरसँग।
हजुर। ए, यस्तो तरिकाले चाहिँ काँक्राहरूमा फल लागेको बेलामा यो काँक्रा बाङ्गोटिङ्गो हुने र त्यसपछि आएर चाहिँ यसरी कुहिने समस्या देखियो होइन त?
हजुर हजुर, समस्या देखियो हजुर।
यो भाँच्नुहोस् त यसलाई। ए ल, कुहिने र अनि किरा लाग्ने यस्तो समस्या छ है।
यसमा कुहिने, किरा लाग्ने हजुर, हजुर यस्तो समस्या छ।
ल हेर्नुहोस्, अब उहाँको समस्या जेन्युन लिएर आउनु भएको छ। अब काँक्रा चाहिँ यस्तो तरिकाले खोलेर हेर्दाखेरि यो चाहिँ फलहरू खाने लायकको फलहरू चाहिँ यस्तो खालको कुहिएर यहाँ किराहरू चाहिँ सिउसिउ गर्ने किराहरू चाहिँ यहाँबाट प्रवेश गरेको छ। यहाँनिर चाहिँ अलिकति दागी पनि देखिन्छ र यो किराले चाहिँ अब फुलहरू चाहिँ पार्यो, पारिसकेपछि भित्र चाहिँ बाट लार्भाहरू निस्केर लार्भाहरूले खाएर चाहिँ यो काँक्रा अब बजारमा बिक्री गर्ने बेलामा चाहिँ यस्तो खालको चाहिँ समस्याहरू चाहिँ भएको छ। अब यहाँ हाम्रो गोविन्द खड्काजीको जुन समस्या छ यो आम किसानहरूको समस्या हो जस्तो मलाई लाग्छ, जस्तो अहिले काँक्रा लौका फर्सी, काँक्रा लौका फर्सी जुन बालीहरू छ, अब त्यो यो अवस्थामा जस्तै अब भर्खरै फुल जस्तो यो अवस्थामा सानो सानो अवस्थामा यो अवस्थामा चाहिँ हेर्नुहोस्, यहाँ फ्रुट फ्लाईले, यो फ्रुट फ्लाई भन्ने एउटा झिँगा हुन्छ, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि यहाँनिर चाहिँ फुल पारिदिन्छ पोथी झिँगाले। र पारिसकेपछि के हुन्छ त भन्दाखेरि भित्र चाहिँ किराले चाहिँ यहाँ फुल पारेर यहाँ लार्भा विकास भइसकेको हुन्छ। त्यसपछि आएर चाहिँ यो फलहरू चाहिँ बिस्तारै बढ्दै जाँदाखेरि यो कुहिने समस्याहरू चाहिँ आउँछ। अब यहाँले चाहिँ जुन समस्या लिएर आउनु भएको छ यो समस्यालाई समाधान गर्नका लागि आम कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यो किरा चाहिँ के हो, यो कसरी चाहिँ यसले चाहिँ फल बिगार्छ भन्ने कुराहरू चाहिँ जानकारी नहुन सक्छ। यहाँनिर चाहिँ अलिक नजिकबाट देखाउनुहोस् त। यो हामी आज एउटा मोहनी पासो, यो फ्रुट फ्लाई, यो चाहिँ फ्रुट फ्लाईको चाहिँ इन्सेक्ट ट्र्याप भनेर चाहिँ यो किरा यस्तो खालको चाहिँ झिँगा हामीले चाहिँ देख्छौँ। यो खालको चाहिँ झिँगा अथवा बारुलो टाइपको झिँगाहरू चाहिँ हुन्छ। यसले चाहिँ यो ब्याक्टेरोसेरा कुकुरबिटा भन्ने चाहिँ परिवारमा पर्दछ र यो किरा, यो झिँगाले चाहिँ यो भर्खरै निस्केको भर्खरै यस्तो काँक्राहरूमा यसले चाहिँ फुलहरू चाहिँ पारिदिने, पारिसकेपछि त्यो एक हप्ता 10 दिनमा चाहिँ त्यहाँबाट चाहिँ लार्भाहरू चाहिँ निस्किन्छ। निस्किसकेपछि त्यो लार्भाहरूले त्यो भित्रभित्रै खाँदै जाँदाखेरि फलहरू चाहिँ अब बजारमा बेच्ने लायकको भइसकेपछि अथवा खाने लायकको भइसकेपछि काँक्रो चाहिँ कुहिने समस्याहरू चाहिँ आउँछ। त्यसले गर्दा अब यसलाई हामीले जैविक तरिकाले विषादी प्रयोग नगरिकन यो प्रदूषण रहित तरिकाले चाहिँ मानव स्वास्थ्यलाई ख्याल गर्दै हामीले चाहिँ यो एउटा चाहिँ मोहनी पासो थापेका छौँ। यसलाई हामी मोहनी पासो पनि भन्छौँ। यसमा हामीले के गर्छौँ, यस्तो खालको बट्टा हामीले एग्रोभेटहरूमा पाउँछ अथवा यो मिनरल वाटरको बोतललाई पनि हामीले बनाउन सक्छौँ। यसमा चाहिँ यो खालको झिँगा, यो जुन अघि ब्याक्टेरोसेरा भन्ने चाहिँ प्रजातिको झिँगा हुन्छ, यी यस्तो खालको चाहिँ यो भाले झिँगालाई हामीले चाहिँ यहाँ मोहनी यहाँ यो कपासभित्र चाहिँ हामीले यो बजारमा एग्रोभेटमा किन्न पाउँछ यो ब्याक्टेरोसेरा ल्युर भनेर। यो ल्युर चाहिँ हामीले बजारमा एग्रोभेटमा तपाईँले माग्नुभयो भने यो फल कुहाउने औँसा झिँगाको ल्युर दिनुहोस् भन्नुभयो भने एग्रोभेटमा दिनुहुन्छ। एउटा भाइलको लगभग 150 रुपियाँ जति पर्छ, 4-5 ml चाहिँ हुन्छ। र अहिले यहाँ चाहिँ हामीले यो कपासभित्र त्यो ल्युरको 2-3 थोपा हामीले यहाँ राखिदिएका छौँ र साथसाथै त्यो जुन ब्याक्टेरोसेरा प्रजातिको पोथी झिँगाको यौनविद बास्नालाई वैज्ञानिकहरूले त्यो ल्युरको रूपमा विकास गरेका हुन्छन्, त्यसलाई हामीले यहाँ 2-3 थोपा राख्छौँ। र साथसाथै यसमा चाहिँ मालाथियन अथवा चाहिँ कुनै पनि यो कन्ट्याक्ट एउटा विषादी हामीले यसमा पनि 2-4 थोपा राख्छौँ। राखिसकेपछि हामीले यसलाई ढक्कन यसरी चाहिँ यसरी अब हामीले त्यसरी ब्याक्टेरोसेराको ल्युर यहाँ चाहिँ राखिसकेपछि यसलाई ढक्कन बन्द गर्छौँ र गरिसकेपछि जमिनबाट चाहिँ हामीले यो काँक्रोको हाइटभन्दा 1 फिट 1.5 फिट माथि चाहिँ हामीले हाइट पर्ने गरी चाहिँ यसलाई राख्छौँ। राखिसकेपछि जुन ब्याक्टेरोसेराको त्यो जुन भाले झिँगा हुन्छ त्यो पोथीसँग यौन यौन चाहनाका लागि चाहिँ यो यहाँदेखि एउटा बास्ना दिने, त्यो कपासमा राखेको चाहिँ लियोरले बास्ना दिने भएको हुनाले यहाँ प्वालबाट प्रवेश गर्छन्। जस्तै यो अहिले भर्खरै यहाँ आइसकेको छ, यो गन्ध सुँघेर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो भाले हो है। हामी यसलाई यसरी चाहिँ अब यिनीहरू आकर्षित हुन्छन्। त्यसपछि त्यहाँ भएको कपासमा भएको मालाथियन विषादीको कारणले कन्ट्याक्टमा परेर तिनीहरू मर्छन्। यसरी चाहिँ हामीले काँक्रो, लौका, फर्सी यो जति पनि छन् यो फ्रुट फ्लाईहरूलाई हामीले यसका भालेहरूलाई चाहिँ मार्यौँ भने पोथीहरूले चाहिँ भालेसँग सहवास गर्न पाउँदैनन् र भाले नलागेको अन्डाबाट बच्चाहरू चाहिँ निस्किँदैन। ननिस्किएपछि यहाँनिर चाहिँ काँक्रो अथवा फलफुलहरू चाहिँ कुन सक्दैन। त्यसले गर्दा हामीले यो अहिले बजारमा यो 100-150 रुपियाँमा पाउँछ, रेडिमेड पनि पाउँछ। यहाँहरूले पनि लौका, काँक्रो, फर्सी, घिरौला लगाउनु भएको छ भने यो क्युलियर भनेर ल्याउनु होला अथवा चाहिँ मोहनी पासो भनेर माग्नु होला। तपाईँहरूको चाहिँ लौका, काँक्रो, फर्सीलाई चाहिँ सुरक्षित तरिकाले राख्न सकिन्छ। यो कुरा चाहिँ मैले यहाँहरूलाई एउटा सन्देश स्वरूप यहाँनिर चाहिँ इशान कृषि पशुपन्छी फर्ममा म आफै प्राविधिक भएको हुनाले यहाँ चाहिँ परीक्षण गरिरहेको छु। र अब यहाँले बुझ्नुभयो है के कारणले रहेछ भन्ने कुरा।
हजुर हजुर बुझेँ हजुर हजुर हजुर
एक किसिमको चाहिँ बारुलो टाइपको झिँगा हुँदो रहेछ।
हजुर
त्यो झिँगाले चाहिँ तपाईँको चाहिँ भर्खरै बतिला लागेको अवस्थामा चाहिँ पोथी झिँगाले चाहिँ अन्डा दिँदो रहेछ। अन्डाबाट चाहिँ तपाईँको एक हप्ता 10 दिनमा चाहिँ बच्चा निस्किँदो रहेछ, त्यसले भित्रभित्रै खाँदो रहेछ, त्यसपछि फल कुहिँदो रहेछ।
हजुर
अब हिजो गाउँघरतिर अझै पनि कतै बोक्सी लायो, बोक्सीले यता नजर लगायो भन्थ्यो, त्यो बोक्सी सोक्सी हुँदैन, किरालाई नै हामीले बोक्सीको रूपमा लिन सक्छौँ। यसरी चाहिँ हामीले यहाँनिर चाहिँ यस्तो खालको चाहिँ क्युलियरको प्रयोग गरेर यहाँहरूले चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ। यो फ्रुट इन्सेक्ट ट्र्याप भनेर चाहिँ भन्छ, यसलाई चाहिँ ब्याक्टेरियोसेरा कुकुरबिटा भनेर चाहिँ पाउनुहुन्छ। यो बजारमा एकदमै सस्तो दरमा पाइन्छ। अब यहाँहरूले यसै तरिकाले आफ्नो लौका, काँक्रो, फर्सी, करेला, घिरौला राख्नु होला। यी हेर्नुहोस्, यहाँको ठाउँ ठाउँमा यही फ्रुट फ्लाईको कारणले गर्दा चाहिँ यस्तो खालको समस्या भएको छ। यहाँनिर पनि हामीले ब्याट थापेका छौँ। एक कट्ठा जमिनमा करिब करिब यहाँहरूले एक कट्ठा जमिनमा यो ब्याट चाहिँ दुईवटासम्म र किराको अवस्था हेरेर तिनवटासम्म पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यता हामीले तरबुजा पनि प्रयोग गरेका लगाएका छौँ। अब तरबुजा पनि फल दिन सुरु गरेको छ। तरबुजाको फलमा पनि यो फ्रुट फ्लाईको समस्या हुन्छ। त्यसले गर्दा अब यता लौका, काँक्रो, फर्सीहरूमा पनि यस्तै खालको चाहिँ समस्या हुने भएको हुनाले यही एउटै ब्याटले काम गर्ने भएको हुनाले यहाँनिर चाहिँ अब हामीले यता पनि फर्सी करेलाहरू चाहिँ लगाएका छौँ। त्यसमा पनि हामी प्रयोग गरेका छौँ। यहाँनिर चाहिँ यहाँ झुन्डाइसकेका छौँ। अब यहाँनिर चाहिँ केही फलहरू हामीले नझुन्डाउँदै गर्दाखेरि यहाँनिर चाहिँ फलहरू लागेका त्यो पनि कुहिएका छन्। यी फर्सीहरूका फलहरू पनि कुहिएका छन्। अब यहाँहरूका पनि यस्तै खालका चाहिँ समस्याहरू हुन सक्छन् होइन। यो सबै कुहिने कारण भनेको किराको कारणले रहेछ भन्ने कुरा यहाँहरूलाई राम्रोसँग ज्ञान भयो होला। अब यहाँहरूले पनि एग्रोभेटमा, नजिकको एग्रोभेटमा गएर मोहनी पासो, लौका, काँक्रो, फर्सीको फल कुहाउने झिँगाको चाहिँ पासो दिनु भन्नुभयो भने रेडिमेडवाला पनि पाउँछ, नभए क्युलियर र मालाथेन ल्याएर घरमै पनि मिनरलको वाटरमा बनाउन सक्नुहुन्छ।
हुन्छ हुन्छ त्यस्तै गर्नु
के छ हजुरलाई अब यति भएपछि सक्नुहुन्छ नि?
सकिन्छ सकिन्छ।
ल, एकदम अवश्य पनि यहाँहरूलाई चाहिँ हामीले भन्यौँ। अब यसरी चाहिँ यहाँहरूको पनि समस्या, कमन समस्या हुनसक्छ। लहरे तरकारी बालीहरूमा यस्ता खालका चाहिँ कीटहरूले क्षति गर्न सक्छन्। त्यस कारणले अब यहाँहरूले यस्तै खालको ब्याटहरू प्रयोग गरेर आइपिएम तरिकाले अथवा चाहिँ विषादी रहित तरिकाले चाहिँ आफ्नो बालीहरूलाई, फसलहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ, गर्नुहोला भन्ने कुराहरू चाहिँ जानकारी गर्दै यहाँहरूको पनि बाली स्वस्थ राम्रो बनाउनु होला। यदि यहाँहरूलाई चाहिँ यस्तै खालका चाहिँ ज्ञानवर्धक कुराहरू चाहिन्छन् भने हाम्रो युट्युब च्यानल कृषि प्रविधिमा पनि हामीले थुप्रै खालका चाहिँ किसानलाई उपयोगी हुने खालका चाहिँ भिडियोहरू चाहिँ बनाएर त्यहाँ हामीले सेयर गरेका छौँ। अब यति भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। जय किसान, जय अन्नदाता, जय मधुबन।